ओम् शान्ति। आज छ 2081 मंसिर 30 गते आइतबारको अव्यक्त महावाणी, तारिक 15/12/2024। आज विशेष गरेर बापदादाले बताउनु भएको छ, अब सेवाको साथसाथै सम्पन्न बन्ने प्लान बनाऊ, कर्मातीत बन्ने धुन लगाऊ। अब सेवाको साथसाथै सम्पन्न बन्ने प्लान बनाऊ, कर्मातीत बन्ने धुन लगाऊ। आज शिव बाबा आफ्ना शालिग्राम बच्चाहरूसँग आफ्नो र बच्चाहरूको अवतरणको जयन्ती मनाउन आउनुभएको छ। यो अवतरणको जयन्ती कति वन्डरफुल छ, जसमा बाबाले बच्चाहरूलाई र बच्चाहरूले बाबालाई पदमा पदम पटक बधाई दिइरहेका छन्। चारैतिर बच्चाहरू खुसीमा झुमिरहेका छन्। वाह बाबा वाह, हामी शालिग्राम आत्माहरू वाह वाहका गीत गाइरहेका छन्। तिम्रो जन्म दिवसको यही यादगार भक्तहरूले द्वापरदेखि अहिलेसम्म पनि मनाइरहन्छन्। भक्तहरू पनि भावनामा कम छैनन्, तर भक्त हुन्, बच्चा होइनन्। उनीहरूले हरेक वर्ष मनाउँछन् र तिमीहरूले सारा कल्पमा एक पटक अवतरणको महत्त्व दिवस मनाउँछौ। उनीहरूले हरेक वर्ष व्रत राख्छन्, व्रत राख्छन् पनि र व्रत लिन्छन् पनि। तिमीहरूले एकै पटक व्रत लिन्छौ। कपी तिम्रै गरेका हुन्, तर तिमीले दिने महत्त्व र उनीहरूको यादगारको महत्त्वमा अन्तर छ नि। उनीहरूले पनि पवित्रताको व्रत लिन्छन्, तर हरेक वर्ष एक दिनको लागि व्रत लिन्छन्। तिमीहरू सबैले पनि जन्म लिँदा नै एक पटक पवित्रताको व्रत लिएका छौ नि? लिएका छौ कि लिनु छ? लिइसकेका छौ। एक पटक लिएका छौ। उनीहरूले वर्ष वर्ष लिन्छन्। सबैले लिएका छौ। केवल ब्रह्मचर्य होइन, सम्पूर्ण पवित्रताको व्रत लिएका छौ। पाण्डवहरूले सम्पूर्ण पवित्रताको व्रत लिएका छौ कि केवल ब्रह्मचर्य मात्रमा ठिक छौ? ब्रह्मचर्य त फाउन्डेसन हो, तर केवल ब्रह्मचर्य होइन, साथमा अरू चारवटा पनि छन्। चारवटाको पनि व्रत लिएका छौ कि केवल एकको लिएका छौ? चेक गर। क्रोध गर्ने त छुट छ नि? छैन छुट? अलिअलि क्रोध त गर्नुपर्छ नि, गर्नु पर्दैन? भन, पाण्डवहरू क्रोध गर्नु पर्दैन? गर्न त पर्छ। ठिक छ, बाप दादाले देख्नुभयो क्रोध र जति पनि सबैको क्रोधका साथीहरू छन् ती महाभूतको त त्याग गरेका छौ। तर जस्तै माताहरूलाई प्रवृत्ति भएकालाई ठुला बच्चाहरूसँग त्यति धेरै प्रेम हुँदैन, मोह हुँदैन, तर नाति नतिनाहरूसँग धेरै मोह हुन्छ। साना साना बच्चाहरू धेरै प्यारा लाग्छन्। बाप दादाले देख्नुभयो बच्चाहरूलाई पनि यी पाँच विकार, ती जुन महाभूत छन्, ती महारूप तिमीहरूसँग त प्रेम कम भयो, तर यी विकारका जति बाल बच्चा छन् नि, साना साना अंश मात्र, वंश मात्र, तिनीसँग अझै पनि अलिअलि प्रेम बाँकी छ। छ प्रेम? कहिले काहीँ त प्रेम भइहाल्छ, भइहाल्छ। माताहरू, डबल फरेनरहरू क्रोध आउँदैन? कति बच्चाहरूले धेरै चतुराईका कुरा गर्छन्, सुनाऊ के भन्छन्, सुनाऊ। यदि सुनाए भने आजै छोड्नुपर्छ। तयार छौ? तयार छौ? तयार छौ छोड्न कि केवल फाइलमा कागज जम्मा गर्छौ?
जस्तै हरेक वर्ष गर्छौ नि। बाबा धेरै ठुला प्रतिज्ञाका फाइलहरू भइरहेका छन्, भइसकेका छन्। अहिले पनि त्यस्तै त होइन। एक प्रतिज्ञाको कागज फाइलमा थप गरिदिने, यस्तै त होइन। फाइल गर्ने कि फाइनल गर्ने कि फाइलमा हाल्ने, के गर्ने भन? टिचरहरूले के गर्ने? फाइनल, हात उठाऊ। त्यसै गरी बाचा गर्नु छैन। बाप दादाले फेरि थोरै आफ्नो रूप धारण गर्नुहुनेछ, ठिक छ। डबल फरेनरहरू गर्ने फाइनल, जसले फाइनल गर्ने हो उनीहरूले हात उठाऊ, टिभीमा निकाल। अलिकति त्रेतायुगी हात होइन, पुरा हात उठाऊ। अच्छा, ठिक छ। सुन, बाबा र बच्चाहरूका कुरा के हुन्छन्? बाप दादा मुस्कुराइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, क्रोध किन गर्यौ? भन्छन्, मैले गरिन तर क्रोध गराइयो, गरिन मलाई गराइयो। अब बाबाले के भन्नु? फेरि के भन्छन्, यदि हजुर हुनुहुन्थ्यो भने हजुरलाई पनि क्रोध आउँथ्यो। मिठा कुरा गर्छन् नि। फेरि भन्छन्, निराकारबाट साकार तन लिएर हेर्नुहोस्। अब बताऊ, यस्ता मिठा बच्चाहरूलाई बाबाले के भन्नु? बाबालाई फेरि पनि रहमदिल बन्नै पर्छ। भन्नुहुन्छ, ठिक छ, अहिले माफ गरिरहेको छु तर अब गर्दिन। तर जवाब धेरै राम्रा राम्रा दिन्छन्। पवित्रता तिमी ब्राह्मणहरूको सबैभन्दा ठुलो श्रृङ्गार हो। त्यसैले तिम्रा चित्रहरूको कति श्रृङ्गार गर्छन्। यो श्रृङ्गार पवित्रताको यादगार हो। पवित्रता, सम्पूर्ण पवित्रता, काम चलाऊ पवित्रता होइन। सम्पूर्ण पवित्रता तिमी ब्राह्मण जीवनको सबैभन्दा ठुलो प्रपर्टी हो, रोयल्टी हो, पर्सनालिटी हो। त्यसैले भक्तहरूले पनि एक दिन पवित्रताको व्रत गर्छन्। यो तिम्रो कपी गरेका हुन्। अर्को व्रत लिन्छन् खानपिनको। खानपिनको व्रत पनि आवश्यक छ। किन? तिमी ब्राह्मणहरूले पनि खानपिनको पक्का व्रत लिएका छौ नि। जब मधुबन आउने फाराम सबैसँग भराउँछौ, त्यति बेला यो फाराममा पनि भराउँछौ नि, खानपिन शुद्ध छ भराउँछौ नि। त्यसो भए खानपिनको व्रत पक्का छ? पक्का छ कि कहिलेकाहीँ कच्चा भइहाल्छ? डबल विदेशीहरूको त डबल पक्का होला नि। डबल विदेशीहरूको डबल पक्का छ कि कहिले थाक्छौ अनि भन्छौ, अच्छा आज अलिअलि खाइहालौँ, थोरै लुज भइदिन्छौ होइन? खानपिनको व्रत पक्का छ। त्यसैले भक्तहरूले पनि खानपिनको व्रत लिन्छन्। तेस्रो व्रत लिन्छन् जागरणको। राति जाग्छन् नि। तिमी ब्राह्मणहरूले पनि अज्ञान निन्द्राबाट जागै बस्ने व्रत लिन्छौ। बीचबीचमा अज्ञानको निद्रा त आउँदैन नि। भक्तहरूले तिमीहरूको कपी गरिरहेका छन्। तिमीहरू पक्का छौ, त्यसैले त कपी गर्छन्। कहिल्यै पनि अज्ञान अर्थात् कमजोरीको, अलबेलापनको, आलस्यको निद्रा नआओस् कि अलिअलि ऊँघ आए पनि हर्जा छैन। उँघ्छौ? यसरी अमृत बेला पनि कति उँघ्छन्। तर यो सोच, हाम्रो यादगारमा भक्तहरूले के के कपी गरिरहेका छन्। उनीहरू यति पक्का हुन्छन्, जे सुकै होस् तर व्रत तोड्दैनन्। आजको दिनमा भक्तहरूले खानपिनको पनि व्रत गर्नेछन् र तिमीहरूले आज के गर्छौ? पिकनिक गर्छौ? उनीहरूले व्रत गर्छन्, तिमीहरूले पिकनिक गर्छौ, केक काट्छौ नि। पिकनिक गर्छौ किनकि तिमीहरूले जन्मबाटै व्रत लिएका छौ, त्यसैले आजको दिन पिकनिक गर्छौ।
बाप दादा अहिले बच्चाहरूबाट के चाहनुहुन्छ? यो कुरा जानेका त छौ। संकल्प धेरै राम्रा गर्छौ, यति राम्रा संकल्प गर्छौ सुनेर खुसी हुन्छु। संकल्प गर्छौ तर पछि के हुन्छ? किन संकल्प कमजोर हुन्छन्? जबकि चाहन्छौ पनि, किनकि बाबासँग धेरै प्रेम छ। बाबाले पनि जान्नुहुन्छ बाप दादासँग सबै बच्चाहरूको दिलैदेखि प्रेम छ र प्रेममा सबैले हात उठाउँछन्। 100% त के 100% भन्दा पनि धेरै प्रेम छ र बाबाले पनि मान्नुहुन्छ प्रेममा सब पास छन्। तर के हो? तर छ कि छैन? तर आउँछ कि आउँदैन? पाण्डव बीच बीचमा तर आइहाल्छ। हुन्न भन्दैनौ, त्यसो भए हुन्छ भन। बाप दादाले धेरैजसो बच्चाहरूको एउटा कुरा नोट गर्नुभएको छ। प्रतिज्ञा कमजोर हुनुको एउटै कारण छ, एउटै शब्द छ। सोच, त्यो एउटा शब्द के हो? टिचरहरूले भन, एउटा शब्द के हो? पाण्डवहरू भन, एउटा शब्द के हो? याद त आयो नि, एउटा शब्द हो म। अभिमानको रूपमा पनि म आउँछ र कमजोर पार्न पनि म आउँछ। मैले जे भने, मैले जे गरे, मैले जे बुझे त्यही राइट हो, त्यही हुनुपर्छ। यो अभिमानको म। मेरोपन जब पुरा हुँदैन फेरि दिल सिकस्त पनि बनाउँछ र भन्छन् मैले गर्न सक्दिनँ, हिँड्न सक्दिनँ, धेरै मुस्किल छ। एउटा बडी कन्सियसनेसको म परिवर्तन भयो भने मले स्वमान पनि याद दिलाउँछ र मले देह अभिमानमा पनि ल्याउँछ। मले निराश पनि बनाउँछ र मले खुसी पनि पार्छ। र अभिमानको निशानी जानेका छौ के हुन्छ? कहिल्यै पनि कसैमा पनि यदि अंश मात्र पनि बडी कन्सियसनेसको अभिमान छ भने त्यसको निशानी के हुन्छ होला? उसले आफ्नो अपमान सहन सक्दैन। अभिमानले अपमान सहन गराउँदैन। अलिकति पनि कसैले भन्ने छन् कि यो ठिक होइन, अलिकति निर्माण बन भनेमा अपमान मान्नेछन्। यो अभिमानको निशानी हो। बाप दादा वतनमा मुस्कुराइरहनु भएको थियो। यी बच्चाहरूले शिवरात्रिमा कहीँ कहीँ गएर भाषण गर्छन् नि, अहिले धेरै भाषण गरिरहेका छन् नि। त्यसमा भन्छन् बाप दादालाई बच्चाहरूको पोइन्ट याद आयो। त्यसमा भन्छन् शिवरात्रिमा बोकाको बलि चढाउँछन्, त्यो बोकाले धेरै म्या म्या गर्छन् नि, शिवरात्रिमा यो मको बलि चढाऊ। त्यति बेला बाबाले सुनेर मुस्कुराइरहनु भएको थियो। यस मको तिमीहरूले पनि बलि चढाऊ। सरेन्डर गर्न सक्छौ? गर्न सक्छौ? पाण्डवहरूले गर्न सक्छौ? डबल फरेनरहरूले गर्न सक्छौ? फुल सरेन्डर कि सरेन्डर मात्र? फुल सरेन्डर। आज बाप दादाले यत्तिकै झन्डामा प्रतिज्ञा गराउनु हुने छैन। आज प्रतिज्ञा गर र फाइलमा कागज जम्मा गर्नु परोस्, यस्तो प्रतिज्ञा गराउनु हुने छैन। के सोच्छौ दादीहरू, आज पनि यस्तो प्रतिज्ञा गराउँ? फाइल छ, फाइनल गर्ने कि फाइलमा जम्मा गर्ने भन। फाइनल गराउनुहोस्। हिम्मत छ? हिम्मत छ? सुन्नमा मग्न भएका छन्, हात उठाइरहेका छैनन्। भोलि त केही नहोस्, होइन नि? भोलि माया चक्कर लगाउन आउनेछ। मायाको पनि तिमीसँग प्रेम छ नि, किनकि आजकल त सबैले धुमधामले सेवाको प्लान बनाइरहेका छन्।
बनाइरहेका छन् नि। सेवा जोडतोडले गरिरहेका छौ। सेवा जोडतोडले गर्नु अर्थात् सम्पूर्ण समाप्तिको समयलाई नजिक ल्याउनु हो। यस्तो नसोच भाषण गरेर आए तर समयलाई नजिक ल्याइरहेका छौ। सेवा राम्रो गरिरहेका छौ। बाप दादा खुसी हुनुहुन्छ, तर बाप दादाले देख्नुहुन्छ समय नजिक आइरहेको छ, ल्याइरहेका छौ तिमीहरूले। यत्तिकै लाख 1.5 लाख जम्मा गरिरहेको होइन, यो समयलाई नजिक ल्याइएको हो। अहिले गुजरातले गर्यो, मुम्बईले गर्नेछ, अरूले पनि गरिरहेका छन्। ठिक छ, लाख होइन 50,000 नै सही, तर सन्देश दिइरहेका छौ। भने सन्देशका साथसाथै सम्पन्नताको पनि तयारी छ, तयारी छ। विनाशलाई बोलाइरहेका छौ भने तयारी छ। दादीले प्रश्न गर्नुभएको थियो, अहिले के यस्तो प्लान बनाऊ जसबाट चाँडै चाँडै प्रत्यक्षता होस्। बाप दादा भन्नुहुन्छ, प्रत्यक्षता त सेकेन्डको कुरा हो, तर प्रत्यक्षता भन्दा पहिले बाप दादा सोध्नुहुन्छ, स्थापनावालाहरू एभर रेडी छन्? पर्दा खोलौँ कि कसैले कानको सिँगार गरिरहेको होला, कसैले निधारको, तयार छौ? भइहाल्नेछौ कहिले? डेट बताऊ। जस्तै अहिले डेट फिक्स गरिएको छ नि, यस महिनाभित्र सन्देश दिनु छ। यस्तै सबै एभर रेडी कमसे कम 16,000 त एभर रेडी हुन्। 9 लाख छोड, त्यसलाई पनि छोडिदेऊ, 16,000 त तयार हुन्। छौ तयार? बजाउ ताली। यत्तिकै हुन्छ नभन्नु। एभर रेडी भयो भने बाप दादाले टचिङ गर्नुहुनेछ, ताली बजाउनुहुनेछ, प्रकृतिले आफ्नो काम सुरु गर्नेछ, साइन्सवालाले आफ्नो काम सुरु गरिदिनेछन्। के कुरामा ढिलाइ छ? सब रेडी छन्, 16,000 तयार छन्, छन् तयार हुनेछन्। हजुरलाई धेरै थाहा छ, यो जवाब त छुटकारा पाउने उपाय हो। 16,000को रिपोर्ट आउनुपर्छ। एभर रेडी सम्पूर्ण पवित्रताबाट सम्पन्न भए। बाप दादालाई ताली बजाउनमा कुनै समय लाग्दैन। डेट बताऊ, हजुरले डेट दिनुहोस्। सबैलाई सोध, हेर, हुन त छँदैछ, तर जे सुनाइयो एउटा म शब्दको सम्पूर्ण परिवर्तन, तब बाबासँगै जानेछौ, होइन भने पछि पछि जानुपर्नेछ। बाप दादाले त्यसैले अहिले गेट खोल्नुहुन्न, किनकि सँगै जानु छ। ब्रह्मा बाबा सबै बच्चाहरूलाई सोध्नुहुन्छ, गेट खोल्ने डेट बताऊ। डेट खोल्नु छ नि, जानु छ नि। आज मनाउनु अर्थात् बन्नु। केवल केक काट्ने छैनौ, तर मलाई समाप्त गर्नेछौ। सोचिरहेका छौ कि सोचिसकेका छौ? किनकि बाप दादासँग अमृत बेला सबैका धेरै भेराइटी सङ्कल्प पुग्छन्। अब आपसमा राय गर्नु र बाबालाई डेट बताउनु। जबसम्म डेट फिक्स गरिएको हुँदैन नि, तबसम्म कुनै कार्य हुँदैन। अहिले आपसमा महारथीहरूले डेट फिक्स गरे फेरि सबले फलो गर्नेछन्। फलो गर्ने तयार छन्, तिम्रो हिम्मतबाट अरू बल मिल्नेछ। जस्तै हेर, अहिले उमङ्ग उल्लास दिलाइयो, त्यसैले तयार भयौ नि। यस्तै सम्पन्न बन्ने प्लान बनाऊ, धुन लगाऊ, कर्मातीत बन्नु। कर्मातीत बन्नु नै छ, जेसुकै होस् बन्नु नै छ, गर्नु नै छ, हुनु नै छ। साइन्सवालाहरूको पनि आवाज, विनाश गर्नेहरूको पनि आवाज बाबाको कानमा आउँछन्, उनीहरूले पनि भन्छन् किन रोक्नुहुन्छ, किन रोक्नुहुन्छ। एडभान्स पार्टीले पनि भन्छन् डेट फिक्स गर्नुहोस्, डेट फिक्स गर्नुहोस्। ब्रह्मा बाबाले पनि भन्नुहुन्छ डेट फिक्स गर्नुहोस्। त्यसैले यो मिटिङ गर। बाप दादाले अब यति दुख देख्न सक्नुहुन्न। पहिले त तिमी शक्तिहरूलाई, देवता रूप पाण्डवहरूलाई रहम आउनुपर्छ। कति पुकारिरहेका छन्, अहिले पुकारको आवाज तिम्रो कानमा गुन्जिनुपर्छ। समयको पुकारको प्रोग्राम गर्छौ नि। अहिले भक्तहरूको पुकार पनि सुन, दुखीहरूको पुकार पनि सुन। सेवामा नम्बर राम्रो छ, यसमा त बाप दादाले पनि सर्टिफिकेट दिनुहुन्छ। उमङ्ग उत्साह राम्रो छ, नम्बर 1 गुजरातले लियो, त्यसैले नम्बर 1 को बधाई छ। अब अलि अलि पुकार सुन त सही, बिचराहरूले धेरै पुकारिरहेका छन्, दिलैदेखि पुकारिरहेका छन्, तडपिरहेका छन्। साइन्सवाला पनि धेरै चिच्याइरहेका छन्, कहिले गरौँ, कहिले गरौँ, कहिले गरौँ पुकारिरहेका छन्। आज ठिकै छ, केक काट, तर भोलिबाट पुकार सुन्नु। मनाउनु त सङ्गम युगका रीति हो, एकातिर मनाउनु, अर्कोतिर आत्माहरूलाई बनाउनु। अच्छा, त्यसो भए के सुन्यौ? तिम्रो गीत छ, दुखीहरूमाथि केही रहम गर्नुहोस्। तिमीहरू बाहेक अरू कसैले रहम गर्न सक्दैन। त्यसैले अब समय प्रमाण रहमको मास्टर सागर बन। स्वयंमाथि पनि रहम, अन्य आत्माहरूप्रति पनि रहम। अब आफ्नो यही लाइट हाउस रूप बनेर भिन्न भिन्न लाइटका किरण देऊ। सारा विश्वका अप्राप्त आत्माहरूलाई प्राप्तिको अञ्चुलीका किरण देऊ। अच्छा, सर्व साक्षात बाबा समान मूर्त श्रेष्ठ आत्माहरूलाई, सदा उमङ्ग उत्साहमा रहने बाबाका समीप आत्माहरूलाई, सदा बाबा समान सर्व कदम चाल्ने बच्चाहरूलाई, चारैतिरका ब्राह्मण जन्मका बधाई पात्र बच्चाहरूलाई, सदा एकाग्रताको शक्ति सम्पन्न आत्माहरूलाई बाप दादाको याद प्यार एवं पदमा पदम गुणा जन्मको बधाई छ, बधाई छ, बधाई छ एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ प्यारा अव्यक्त बाप दादाले आफ्नो हातले शिवध्वज फहराउनु भयो र सबैलाई बधाई दिनुभयो। आजको दिन सबैले आफ्नो जन्मदिनको बधाई लियौ र दियौ अनि झन्डा पनि फहरायौ। तर अब त्यो दिन चाँडै ल्याउनु छ जसमा विश्वको ग्लोबमाथि सर्व आत्माहरू उभिएर तिमीहरू सबैको अनुहारमा बाबाको झन्डा देखुन्। कपडाको झन्डा त निमित्त मात्र हो, तर एक एक बच्चाको अनुहारले बाबाको चित्र देखाउनु पर्छ। यस्तो झन्डा फहराउनु छ। त्यो दिन पनि धेरै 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 चाँडै ल्याउनु छ, आउनु छ, आउनु छ। अच्छा, ओम् शान्ति। यो छ आजको वरदान। हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी भव। हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी भव। स्पष्टीकरणमा छ, जसरी ब्रह्मा बाबाले कर्मको बन्धनबाट मुक्त न्यारा बन्ने सबुत दिनुभयो, सेवाको स्नेह बाहेक अरू कुनै बन्धन छैन। सेवामा जो हदका रोयल इच्छाहरू हुन्छन् तिनले पनि हिसाब किताबको बन्धनमा बाँच्छन्। सच्चा सेवाधारी यसै हिसाब किताबबाट पनि मुक्त रहन्छन्। जसरी देहको बन्धन, देहको सम्बन्धको बन्धन छ, त्यसै गरी सेवामा स्वार्थ यो पनि बन्धन हो। यस बन्धनबाट वा रोयल हिसाब किताबबाट पनि मुक्त निस्वार्थ सेवाधारी बन। स्लोगन: बाचाहरूलाई फाइलमा नराख, फाइनल बनेर देखाऊ। बाचाहरूलाई फाइलमा नराख, फाइनल बनेर देखाऊ। अच्छा, ओम् शान्ति।